श्री हरे। हेर्नु है, अब यो मनु महाराजका तीन सन्तान मध्ये आकुति, देवहुति र प्रसूति महारानीको विवाहको समय भएको थियो। छोरीको बिहे गर्ने समय भयो, वर छैनन्। छोरीको बिहे गर्ने समय भयो, वर छैनन्। अब मनुलाई चिन्ता पर्यो, छोरी ठुली भई बिहे गर्ने उमेरकी भई, तर वर पाइएन भन्ने चिन्ता पर्यो। कहाँ जाउँ, कसलाई खोजेर मैले छोरी अन्माउँ भन्ने चिन्ता भयो। आमाहरूलाई चिन्ता हुन्छ, अरे छोरा छोरीको बिहे गर्ने उमेर भइसक्यो, अब वर प्राप्त कस्तो हुने हो, कस्ता सन्तान कस्ता कहाँ घरमा छोरी जाने हो भन्ने चिन्ता भयो। अब ऋषि कर्दम यसै बखतमा तपस्या गरेर बसिरहनु भएको थियो। एकजना कर्दम नाम गरेका ऋषि तपस्या गरेर बसिरहनु भएको थियो। विवाह गर्दिन, संसारिक माया मोहमा फस्दिन भनेर तपस्या गरेर बस्नु भएको। भगवान श्रीहरिले स्वप्नमा उहाँलाई दर्शन दिएर भन्नुभयो, बाबु तिमी अब वैवाहिक जीवनमा बाँधिएर गृहस्थ धर्ममा लाग। कर्दम ऋषि भन्नुहुन्छ, प्रभु म विवाह गर्दिन भनेको होइन, हजुरले विवाह गर्नुभयो भने म तपाईँको छोरो भएर आउनेछु भनेर भन्नुभयो। हजुरले विवाह गर्नुभयो भने म हजुरको छोरो भएर आउनेछु भनिसकेपछि लौ भगवानै छोरो भएर आउनुहुन्छ भने मैले किन विवाह नगर्ने, गर्छु, तर म जस्तो बुढो जोगीलाई कसले छोरी देला, होइन? म जस्तो बुढो भइसकेको जोगी अब तपस्या गर्दा गर्दा हजारौं वर्ष तपस्या गर्दा गर्दा हाड हड्डी सुकिसकेका छ, देख्दै घिनलाग्दो राल चुम्ने भइसकेका छु, जटा पालेको दारी पालेको त्यस्तोलाई कसले छोरी देला भनेर भन्नुभयो। भगवान भन्नुहुन्छ, हेर तिमीले कहीँ पनि केटी खोज्न जानु पर्दैन, अहिले जस्तो केटी खोज्न जानु पर्दैन, किन भन्दा तिम्रा ससुराले लिएर तिम्रै घरमा आउनुहुनेछ, ससुराले लिएर आउनुहुनेछ, ढोक्क बिहे गर, बिहे गर्यौ भने म तिम्रो छोरो भएर जन्मिनेछु भनिसकेपछि लौ हुन्छ प्रभु। कर्दम ऋषि यता गजक्क परेर बस्नु भएको छ, अब त मेरो पनि बिहे हुने भयो बुढेसकालमा, के आमा बुढेसकालमा लौ मेरो पनि बिहे हुने भयो। अब यसरी कर्दम ऋषि बस्नु भएको छ। मनु महाराजलाई पनि भयो स्वप्न भयो, जानुस् हजुरले गएर कर्दम ऋषिलाई तपाईँकी छोरी दिनुहोस् भनिसकेपछि देवहुतीलाई लिएर कर्दम ऋषिका आश्रममा मनु शतरूपा दुवैजना आउनुहुन्छ। दुवैजना देवहुती आफ्नी छोरीलाई लिएर आउनुभयो। अब मनु महाराजले तिनैजनालाई आसन, मनु महाराज लगायतका तिनैजनालाई कर्दम ऋषिले आसन ओछ्याएर उच्च आसनमा राखेर सोध्नुहुन्छ, प्रभु के कति कामले आउनुभयो भनेर। अब के भन्ने, अप्ठ्यारो छ कुरो। यी जोगी बुढा भएका जोगीलाई छोरी दिन आए भन्यो भने बा रिसाउने हुन् कि? ऋषिहरू त छिटो रिसाउँछन्, श्रापै दिइहाले भने बर्बादै भयो भन्ने लाग्यो। अब के भन्ने, प्रभु के हुनु र मेरी छोरीको विवाह गर्ने उमेर भयो, म त वर खोज्दै खोज्दै हिँडेको, सुयोग्य वर प्राप्त नगरेर चिन्तित भएको छु, हजुरका घरमा हजुरका दरबारमा आइपुगेको छु भनेर कर्दम ऋषिका सामनेमा भनिसकेपछि हैन कर्दम ऋषिलाई भन्नुभयो मनु महाराजले। यो सुनेर अब सुयोग्य वर खोज्दै त आउनुभयो, तर मेरा छोराछोरी छैनन्, म बुढो भइसकेँ भनेको हजुरले नै भए पनि स्वीकार गर्नु पर्यो मेरी छोरी भनेर भने। डराउँदै डराउँदै हजुरले स्वीकार गर्नु पर्यो भनेको, म त बुढो मान्छे, तिम्री कलिली कन्या 7 वर्षकी छोरी, हेर्नु है म छु 90 वर्षको जस्तो देखिने, वर्ष त मेरो त हजारौँ वर्ष बितिसक्यो तपस्या गर्दा गर्दै, 90 वर्ष जस्तो देखिने म, अब तिम्री 7 वर्षकी छोरी कसरी विवाह गरौँ भनेको होइन हजुर, हजुर जस्तो सुयोग्य वर मैले कहीँ पाउँदिनँ, हजुरलाई छोरी दिन पाए म धन्य हुने थिएँ, हजुरले पाणी ग्रहण गर्नु पर्यो भनेको। लौ तिमी दिन्छौ भने हुन्छ, तर मेरो एउटा शर्त छ। अहिले पनि छ नि बेहुला बेहुली यसो एकान्तमा गएर गफ गर्ने होइन, यसो लौ बिहे गर्ने बेला भयो भनेपछि एकान्तमा गफ गरे जस्तो। उहाँले भन्नुभयो मेरो एकान्त वार्ता छ भनेको के वार्ता हो हजुर भनेको, लौ तिम्री छोरी त म विवाह गर्छु, तर मेरो शर्त के भने तिम्री छोरीबाट एउटा सन्तान जन्मिएपछि तिम्री छोरीलाई त्यागिदिन्छु भन्छ नि, डिभोर्स भन्दैन अहिले, त्यस्तै छोडपत्र गराइदिन्छु भनेर भन्नुभयो। हेर्नु है, तिम्री छोरीलाई म त्यागिदिन्छु भनिसकेपछि अब बर्बाद भयो। ज्वाइँलाई बिहेकै दिन छोरी छोडिदिन्छु त्यागिदिन्छु भन्छ भने कुन चाहिँ आमाले दिलिन् र होइन, कसले दिने हो? एउटा सन्तान कहिले जन्मिन्छ? 1 वर्षमै जन्मिने हो कि 5 वर्षमा जन्मिने हो कि 7 वर्षमा जन्मिने हो कि?
कहिले जन्मिने सन्तान जन्मिने बित्तिकै, छोरो जन्मिने बित्तिकै तपाईँकी छोरी छोडिदिन्छु भनिसकेपछि त अप्ठ्यारो परो, मुखामुख गर्न लागे श्रीमान श्रीमती दुईपट्टि, के गरौँ ज्वाइँ त अप्ठ्यारा निक्लिए त भनेको। अब यता देवहुती महारानीले भन्नुभयो, प्रभु पिताजी हजुरहरू अप्ठ्यारो मान्नु पर्दैन, किनभनेदेखि मैले मनै मन पति स्वीकार गरिसकेकी छु, मेरो भाग्यमा जे लेखेको छ त्यही हुन्छ, यसैले हजुरहरूले चिन्ता नगर्नुहोस्, मलाई दिनुहोस्, म स्वीकार छु भन्छ नि। जसरी भए नि यहीसँग बिहे गर्छु, होइन भने झुन्डेर मर्छु भने जस्तो, यही हो मेरो लागि, यही हो। अब देवहुती महारानी भन्नुहुन्छ मेरो लागि उहाँ नै हो, दिनुहोस् हजुरहरूले जसरी दिए पनि हुन्छ, विवाह त मैले उहाँसँगै गर्ने हो भनेर भनिसकेपछि छोरी ज्वाइँ राजी भए। अब छोरी पनि राजी भएपछि लौ हुन्छ भनेर जङ्गलमा मङ्गल भयो, जङ्गलमै विवाह भयो। देवहुती महारानीको ऋषिका आश्रममा बिहे गरेर छोरीलाई त्यहीँ छोडेर कर्दम ऋषिका आश्रममा देवहुती महारानीलाई छोडेर फर्किएर आउनुहुन्छ मनु महाराज। अब राजा आफ्नो राज्यमा आउनुभयो। यता एकछिन हामी सुनौँ कि कर्दम ऋषिको गृहस्थ जीवन कस्तो चल्यो। हेर्नु है, कर्दम ऋषिको गृहस्थ जीवन कस्तो चल्यो भन्नुहुन्छ भने अत्यन्तै सुन्दर ढङ्गले गृहस्थ जीवन चलेको छ। अत्यन्तै सुन्दर ढङ्गले विवाह गरेर ल्याएको छ कन्या, नयाँ दुलै विवाह गरेर ल्याएको छ। घर भित्र्याउने भन्ने के थियो होइन, कसले भित्र्यायो के गर्यो। अब समय बित्यो, अब आज के हुन्छ, बिहे गरेको राति घुम्न जाने, कता कता जाने, अथवा चाहिँ बिहे गरिसकेपछि चाहिँ कहीँ घुम्न जाने आदि इत्यादि हुन्छ। अहिले त खै कोनि के के मुन मनाउन जाने भन्ने होइन। अब ती सबै कसरी मनाउनु भयो त कर्दम ऋषिले भन्ने म 2 मिनट हजुरहरूलाई बताउने छु। श्री हरे श्री हरे। ल मेरी आमा, अब के भयो भने नि तारा सर, अब जसै कर्दम ऋषिको विवाह भयो देवहुती महारानीका साथमा, अब ऋषि त ऋषि परे, जोगी, उनी त ध्यान गरेर बसे, बेहुली भित्रै आए भित्र, अब उनी बाहिर ध्यान गरेर बसेका छन् नाक समातेर। अब मेरा बुढा एकछिन सन्ध्यावन्दन गरेका होलान्, एकछिन मेरा श्रीमान उठ्लान् भनेर देवहुती महारानी छेउमा बस्नु भएको। 1 घन्टा बित्यो उठ्दैनन्, 2 घन्टा बित्यो उठ्दैनन्, दिन बित्यो उठ्दैनन्, रात बित्यो बुढा उठ्दैनन्, नाक समाते आछन् बसेका छन् ध्यान गरेर। लौ बर्बाद भयो, कस्ता जोगी परे होइन। अब बसिरहन्, 3 दिन भयो, 4 दिन भयो, 5 दिन पछाडि होस खुलेछ ऋषिको। बिचरा उनी चाहिँ अब के खाने के छ घरमा, कुन चाहिँ घर हो, कति बारी आउनु हो थाहा छैन, केही थाहा छैन। नयाँ बेहुली घरमा लौ बेहुली उता गए, सासु ससुरा गए, यतापट्टि कर्दम ऋषि ध्यानमग्न भए। अब ध्यानमा बसिया छन्, आनन्दले ध्यान गरेर बस्नुभयो। यता उनी चाहिँ सेवा गरेर बस्छिन् आफ्ना पतिको सेवा गर्दै गर्दै बस्नुभयो। धेरै समय बित्यो, अब खुलेन। पाँचौँ दिनका दिन ध्यान खोल्यो, श्रीमान उठ्नु होला र केही खाना दिउँला भनेर यसो जङ्गलबाट कन्दमूल खोजेर ल्याएर पातमा राखेर बसेकी छन्। एउटा बिग्रियो, अर्को खोजेर ल्याउँछिन्। गर्दा गर्दै श्रीमान उठ्नुभयो। उठिसकेपछि हतार हतार लौ मेरो प्रभु, धेरै दिन भयो हजुरले नखानु भएको, खानुहोस् भनेर दिएको, अकापकुप खाए, यसो स्नान गरे, फेरि बसी गए। फेरि ध्यानमा स्नान ध्यान गर्न भनेर बसे, फेरि हप्ता दिन बित्यो ध्यान। बिचरा के खायौ भन्ने नि छैन, श्रीमतीलाई खाऊ है त्यहाँ भँडारमा छ भन्ने पनि छैन, ए तिमी के खाँदैछौ भन्ने नि छैन। बेहुलीका कपडा लगाएका छन् होइन, बिहेमा लिएर आएका कपडा लगाएर गज कपडा बसिया, कपडा पनि धोला मैला भइसके। अब अर्को पल्ट त 10औं दिन बित्यो ध्यान खुल्दैन, 20औं दिन बित्यो खुल्दैन। बिचरा भोकले श्रीमानलाई नखुवाई खानु हुँदैन भनेर पहिले पहिले हुन्थ्यो नि हाम्रा पालामा, हजुरहरूको पालामा थाहा छैन, हाम्रा पालामा त्यस्तो हुन्थ्यो काहीँ त, श्रीमानलाई नखुवाई खानु हुँदैन भन्थे। अनि अब श्रीमानलाई नखुवाई नखाने भनेर बस्नु भएको छ। अब श्रीमानलाई नखुवाई नखाने भनेर बस्नु भएको छ। बिचरा भोकै हप्ता 10 दिन 15 दिन भोकै भोकै शरीर सुकिसक्यो। अब जब श्रीमानको ध्यान खुल्छ हतार हतार उनी पनि केही छ भने खाइहाल्छन्, होइन भने ध्यानमा बस्छन्, के छ कसो छ यता त्यता माया प्रेमका कुरै छैन है। बिहे गरेकी श्रीमती छ, यसो माया प्रेम मेरी बाबा भन्ने त पर कुरो, अब खायो खाएन पनि भन्दैनन्। गाह्रो भयो। समय बित्दै बित्तिको वर्षौँ बित्यो कि यसरी नै वर्षौँ बित्यो, वास्ता छैन। अब त देवहुती महारानीका ती कपडा पनि टाल्दा टाल्दा टालो मात्रै छ जिउमा, कपडै हरायो के टाल्ने? अब यताको काँटो यता टालो, यताको काँटो उता टालो, वर्षौं बित्यो। अब श्रीमान ध्यानमै मग्न, ध्यानमै मग्न, ध्यानमै मग्न भइरहनुहुन्छ। केही गर्दा पनि श्रीमानको ध्यान खुल्दैन। जब खुल्छ तब यसो खान्छन्, स्नान ध्यान गर्छन्, फेरि ध्यानमै बसिहाल्छन्। गफ गाफ यसो उसो केही छैन। गाह्रो भयो। देवहुती महारानी ठिकै छ, आफ्ना श्रीमान पतिदेवको सेवा गर्न पाएकी छु भन्नुहुन्छ, त्यसैमा खुसी भएर सेवा गरेर बस्नु भएको छ। धेरै समय बितिसकेपछि एक दिन के भएछ भन्नुहुन्छ भने, एक दिनको कुरो हो, कर्दम ऋषि स्नान गरेर फर्किएर आउँदै हुनुहुन्थ्यो। देवहुती महारानी यसो बारीमा, यसै बाहिर आँगनमा पिँढीमा उभिराखेको देख्नुभयो। यसो हेर्नुभयो, होइन यी को हुन् जस्तो लाग्यो मनमा त नि, बिहे गरेर ल्याएको बिर्सिसक्नु भएछ। अनि यसो हेरेको, ओहो यी त मेरै श्रीमती हुन्। अनि पो झसङ्ग हुनु होला, मैले बिहे गरेको त धेरै भयो, श्रीमतीसँग बोलचालै छैन, केही हुनै पाएको छैन। अनि सोध्नुभयो, ओहो तिमी त यति लुते भइसकेछौ, यति कृश भएछौ, हेर्नु अब के भयो त भन्नुहुन्छ भने कपालको रौँ काइयो छैन, नङ काटौँ काट्ने नङकट छैन, शरीर धुलो मैलो भएको छ। अहिले भए पो सेम्पू साबुन के के लगाएर चाहिँ चडक्क पर्नु, त्यति बेला त्यो पनि थिएन होला। अब धुलो मैलो भएको शरीर लिएर बस्नु भएको, एकदम लुते ल्याख्र्याक्क परेर बसिरहनु भएको छ। यो देखेर लौ होइन तिमी त यति लुते भइछौ ए बाबा भनेर अब बोल्नुभयो, तिम्रो केही इच्छा छ भने माग भन्नुहुन्छ। के इच्छा छ तिम्रो? धेरै समय भयो तिमीसँग भेट भएको, तर पनि मैले बोल सोध्न बिर्सिएछु, के छ खबर, इच्छा केही छ भने माग तिमी, म दिन्छु। फेरि मेरो सन्ध्या गर्ने बेला भयो भन्नुहुन्छ है। हो अब फेरि सन्ध्या गर्ने बेला भयो। ए हजुर म के माग्नु र? हजुर त ध्यान गर्न बसिहाल्नुहुन्छ, एउटा सन्तान भइदिएदेखि मेरो यसो अल्मलिने भुलिने मेलो हुन्थ्यो भनेर भन्नुभयो। अनि पो झसङ्ग आहा बिहे गरेको सन्तान त चाहियो भन्ने लागेछ मेरो हजुर। अब के गर्ने त भनेपछि लौ उसो भए अब ठिक छ भनेर दास दासीहरू प्रकट गराउनु भयो, एउटा विमान बनाउनु भयो। कर्दम ऋषिले एउटा विशाल बडे मानको विमान बनाउनु भयो। कस्तो भन्नुहुन्छ भने आकाशमा उड्ने त्यस्तो विमान बनाउनु भयो, अत्यन्तै ठुलो योजनका योजन फैलिएको विमान। त्यो विमानभित्र खाद्यान्नका वस्तुदेखि लिएर नुहाउने धुने कपडा धुनेदेखि लिएर यावत कुराहरू, बगैँचा बाग बगैँचा सबै विमानमा भएको त्यति विशाल विमान आफैले बनाउनु भयो। अनि विमान बनाइसकेपछि देवहुतीलाई भन्नुभयो, आओ विमानमा बसेर जाउँ घुम्न भनेर। वर्षौँ पछाडि के, अहिले त हाम्रो त बिहे गरेको 3 दिन पछाडि घुम्न जाने चलन छैन, त्यति बेला वर्षौँ पछाडि ल जाउँ घुम्न भनेर कर्दम ऋषिले देवहुती महारानीलाई भन्नुभयो। तर देवहुतीले विचार गर्नुभयो, आफ्नो त यस्तो शरीर छ होइन, यस्तो झुत्रे झ्याम्रे शरीर छ, यति राम्रो विमानमा कसरी चढ्नु भन्ने लाग्यो मनमा। यो मनको भावना बुझेर कर्दम ऋषिले तुरुन्त दास दासीहरू प्रकट गराएर दास दासीहरूले देवहुतीलाई नुहाइदिए, सुन्दर ढङ्गले नुहाएर अनि त्यहाँबाट लिपापोती गरिदिए। हेर्नु के के लाउने त हुँदै लिप्ने पोत्ने सबै गरेर अनि चडक्क बनाएर लौ चढौँ विमानमा भनिसकेपछि अब कर्दम ऋषिले यसो हात दिएर लौ आऊ प्रिय भनेर विमानमा चढाउनु भयो। विमानमा चढेर अब कर्दम ऋषि घुम्न भनेर जानुहुन्छ। श्री हरे हेर्नु है, अब भने आनन्दका दिनहरू सुरु भए, घुम्न लाग्नुभयो, विहार गर्न लाग्नुभयो। श्रीमान श्रीमती दुवैजना घुम्न जानुभएको छ। एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ, अर्को ठाउँबाट अर्को ठाउँ जानुहुन्छ, अलग अलग क्षेत्रमा गएर अनेक प्रकारका विहार गरिरहनु भएको छ। कति दिन मनाउनु भयो हेर्नु, प्याकेज कति महिनाको थियो भन्ने हुन्छ कि अहिले हुन्छ नि यति महिनाको प्याकेज भनेर, होइन सर? अब त्यो कति महिनाको थियो भन्नुहुन्छ भनेदेखि विमानमा घुम्दा घुम्दै एउटी छोरी जन्मिछ। विमानमै घुम्दा घुम्दै एउटै छोरी जन्मी। अब कति लाग्यो? 9 महिना त पक्कै लाग्यो। अब फेरि घुम्दै थिए, त्यो छोरी हुर्किँदै थियो, अर्की पनि छोरी जन्मिए। विमानमा घुम्दा घुम्दै गर्दा गर्दै 9वटी छोरी जन्मिउन्जेली उनीहरूको त्यो प्याकेजै सकिया छैन। श्री हरे ल हेर्नुहोस्, 9वटी छोरी जन्मिए। 9वटी छोरी जन्मिन्जेली घुमिरहनु भएको छ। अनेक अनेक क्षेत्रमा गएर उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा रमण गरिरहनु भएको छ आफ्नी पत्नीका साथमा, देवहुती महारानीका साथमा। कर्दम ऋषिले अनेक प्रकारले रमण गर्नुभयो भन्ने कथा प्रसङ्ग यस अध्यायबाट। श्री हरे अब यस
अनि एउटा सन्तानमा डिभोर्स हुने थियो त
डिभोर्स हुने कुरो थियो। अब घुम्दा घुम्दै बिर्सियो ल मेरो हजुर, होइन? के भनेको थियो भने एउटा सन्तान भएपछि छोरो जन्मिएपछि त्यागिदिन्छु भन्ने कुरो थियो। तर यस्तो भयो कि घुम्दा घुम्दै घुम्दा घुम्दै 9वटा जन्मिन्जेली बिर्सिनु भयो।
छोरी नै छोरी,
छोरी नै छोरी नौडी। ल हेर्नुहोस्, अब नौडी छोरी जन्मिउन्जेली घुमिरहनु भएको छ। समय बित्दै बित्दै गयो। एक दिन त एक ठाउँमा यो विमान उतारेर अवतरित गराएर त्यहीँ बसिरहनु भएको थियो। एक दिन एउटा घटना घट्यो। हेर्नु है कस्तो घटना घट्यो भन्नुहुन्छ भने एउटा घटना घट्यो। अब घुमिरहनु भएको थियो, विमान उतारेर त्यहाँ बसेको, यसो उँभो फर्केर विमानमा हेरेको त माथि यसो पोको पारेर मृगको छाला पोको पारेर राखेर छ कि हजुर, बेरेर राख्छ नि, मृगको छाला बेरेर विमानमा यसो सिउरियाएर छ। अनि कमण्डलु पनि साथमै झुन्डाएको रहेछ। यसो फर्केर हेरेको त छक्क पर्नुभयो, राम राम राम, मेरो मृगको छाला पनि पुरानो भइसकेछ, कमण्डलु पनि पुरानो भएछ। ला म त ध्यान गर्ने जोगी कहाँबाट फसेछु यस्तोमा, श्रीमतीका साथमा छोराछोरी भन्दा भन्दै फसेको थाहै हुँदैन अरे। हेर्नु, श्रीमती छोराछोरी भनेर, छोरो छोरी श्रीमती भनेर समय बितेको थाहै हुन्न। हेर्नु, छोराछोरीसँग खेल्दा खेल्दै यसो हजुर छोराछोरी जन्मिए, अह हाँस्ने भयो भने भनौँ हेरो, हाँस्न थाल्यो, खुट्टा चाहिँ चलाए हुन्थ्यो भनौँ हेरो, बोलिदिए हुन्थ्यो भनौँ हेरो, ए बाबा बाबा भनिदिए हुन्थ्यो भनौँ हेरो, अब हिँड्न थाले हुन्थ्यो भनौँ हेरो, स्कुल जान थाले हुन्थ्यो भनौँ हेरो, गर्दा गर्दै त्यहीँ भुलियो। भुलिन्छ नि मान्छे। हेर्नु, यसरी नै उहाँ पनि त्यो गृहस्थ धर्ममा यति धेरै भुलिनु भयो कि उहाँलाई होसै भएन कि मैले विवाह गरेको थिएँ भन्ने कुरो होसै भएन। अब तुरुन्त कर्दम ऋषिले के गर्नुहुन्छ त भन्दाखेरि यसो हेरेको मृगको छाला, राम राम म त संसारमा फसेछु भनेर थपक्क मृगको छाला च्याप्नुभयो काखीमा, कमण्डलु बोकेर लागिहाल्नुभयो जङ्गलतिर। 10वटा 9वटी छोरी जन्मिएपछि अब त छोरीहरू ठुला भएका थिए, जेठी छोरी माइली छोरी त ठुला थिए, बोल्न सक्ने कुद्न सक्ने थिए। कुदेर गएर आमालाई सुनाए, आमा आमा बुबाले त उतिया झुन्डाको छाला बोकेर लाग्नुभयो भनेर भनिदिए। अब बर्बाद भयो, बुढालाई सम्झिए क्या हो, छोड्छु भनेको कुरो बिर्सिएका थिए, सम्झिए क्या र भन्ने भयो होइन। अब के गर्ने हो, हतार हतार कुदेर गएर भन्नुभयो, पतिदेव हजुरले मलाई नछोड्नुहोस् भनेको। कर्दम ऋषि भन्नुहुन्छ, मेरो त एउटा शर्त थियो, एउटा सन्तान भएपछि छोड्ने भन्ने, तर आज तिम्रा घरमा 9जना छोरी भएका छन्, यसैले म हिँडेको भनेको होइन हजुर, हजुरको शर्त थियो छोरो जन्मिएपछि छोड्ने भन्ने, छोरो जन्मेपछि मात्रै छोड्ने भन्ने कुरो थियो। यी त छोरी हुन्, भोलि पराईका घर जान्छन्, म त एक्लाको एक्लै भन्नुभयो। कुरो त ठिकै हो, रहर सकिया छैन नि त, घरको गृहस्थ धर्मको रहर सकिया छैन, छोराछोरी हेर्ने रहर सकिया छैन। फेरि लौ ठिकै छ सम्झिनु भयो, भगवान्ले पनि आउँछु भनेको सम्झिनु भयो, अनि लौ ठिकै छ भनेर फेरि कमण्डलु ल्याएर यथास्थानमा झन्डाएर गृहस्थ धर्ममा लाग्नुभयो। अबको पल्ट जसै दशौं गर्भ रह्यो, दशौं गर्भमा साक्षात् भगवान नारायण प्रकट हुनुभयो कपिल देवका रूपमा। जसै छोरो जन्मियो भन्ने प्रसुति व्यथा लाग्यो श्रीमतीलाई भन्ने थाहा पाउनुभयो, तुरुन्त उहाँ जङ्गलतिर लाग्नुभयो। हेर्नु है, प्रसुति व्यथा लाग्यो है श्रीमतीलाई भन्ने थाहा पाउने बित्तिकै अबको पल्ट जेसुकै जन्मियोस् म मुखै हेर्दिनँ भन्नुभयो, छोरो जन्मिए पनि छोरी जन्मिए पनि भनेर जङ्गलतिर लाग्नुभयो। यता कपिलदेव भगवानको प्रकट हुन्छ, साक्षात् कपिलदेव भगवान कर्दम ऋषिका घरमा प्रकट हुनुभयो। भगवान नारायण नै कपिलको रूपमा आउनुहुन्छ। अब कपिलदेव भगवान बिस्तारै बढ्दै जानुभयो। हेर्नु है, भगवानको जसको सुकै पनि जसलाई हामी अत्यधिक धेरै प्रेम गर्छौँ त्यसको मिलनभन्दा बिछोड आनन्ददायक हुन्छ अरे, मिलनभन्दा बिछोड आनन्ददायक हुन्छ अरे। आज कपिलदेव भगवान भन्दै हुनुहुन्छ, हे प्रभु, हे पिताजी, म तपाईँका घरमा आउँदैछु, तपाईँ किन छोड्नु भएको भन्दा हजुरको वियोगै मलाई आनन्ददायक छ, यसैले मैले छोडेको। घरमा आएस् त छोरो भनौँला के भनौँला, हजुरको ध्यान हुँदैन, छोराको ध्यान हुन्छ, यसैले जङ्गलमा गएर हजुरकै ध्यान गर्छु, हजुरलाई नै प्राप्त गर्छु भनेर लाग्नुभयो। यता कपिलदेव भगवान बढ्दै हुनुहुन्छ। एक दिनको कुरो हो, ब्रह्माका 10 भाइ छोरा, जसमा कान्छा छोरा नारद थिए। मैले हिजो 10 भाइ छोराको कथा भनिसकेको छु। ती 10 भाइ छोरामा कान्छा छोरा नारद गाउँ घुम्न गएको बेला ब्रह्माले 9 भाइ छोरा लिएर कर्दम ऋषिका आश्रममा आउनुभयो। आइसकेपछि 9वटी छोरी 9 भाइ छोरा विवाह भयो। ब्रह्माजीले 9वटी छोरी बुहारीका रूपमा लिएर जानुभयो कर्दम ऋषिका भन्ने कथा प्रसङ्ग यस अध्यायबाट। श्री कृष्णचन्द्र भगवानको हेर्नु है हजुर, अत्यन्तै सुन्दर कथा छ। अब यता कपिलदेव भगवान बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ। कपिलदेव भगवानको शरीर बढ्दै बढ्दै गयो। अनेक संस्कारहरू जति थिए ती सारा संस्कारहरू माताले गर्नुभयो। अत्यन्तै दुखी हुनुहुन्छ आमा।
मेरा श्रीमानले छोडे भनेर एक्लै भए, के खुवाउने छोरालाई, जङ्गलको ठाउँ, ऋषिको कुटी अनि राजाकी छोरी राजकुमारी, जसले बाहिर खाली खुट्टा नहिँडेकी राजाकी छोरी आज जङ्गलमा एक्लै बसेकी छन्, एउटा छोरोको मुख हेरेर बसेकी छन्। समय बित्दै बित्दै गयो, बार बार रुनुहुन्थ्यो आफ्ना पतिदेवलाई सम्झिएर, आफ्नो कर्मलाई सम्झिएर, संसारमा मेरो कोही छैन भन्ने उहाँले सोच्नुहुन्थ्यो, मेरो छोरो नै संसारमा छ, किनभने मेरा पतिदेवले त मलाई छोडेर जानुभयो। पतिदेवको वियोगमा अत्यन्तै व्याकुल हुनुभएकी देवहुती महारानी एकान्तमा बसेर रोइरहनु भएको थियो। डराउनुहुन्थ्यो, हर बखत डर हुन्थ्यो कहीँ जङ्गलका जनावरहरूले, मेरो उमेर छ, कहीँ फटाहाहरू आउन सक्छन्, जङ्गलका जनावरहरूले दुःख दिन सक्छन् भनेर अत्यन्तै दुखित हुनुभएको देवहुती महारानी एक दिन कर्दम ऋषिका आश्रममा कपिलदेव भगवान बढ्दै बढ्दै ठुलो हुनुभयो। एक दिनको कुरो हो, आफ्नी आमा रोएको एकान्तमा बसेर रोएको देखेर कर्दम ऋषिका पुत्र कपिल देवले सोध्नुभयो, ए आमा हजुर किन रुनु भएको छ? श्री हरे हेर्नु है, हजुर किन रुनु भएको? हजुरलाई मैले देखिराखेको छु, एकान्तमा बसेर हजुर रोइरहनु भएको छ, के कारण पर्यो हजुरको यस्तो, किन रोइरहनु भएको छ, मलाई कारण बताइदिनुहोस् भनेर कपिलदेव भगवानले भनिसकेपछि, हे पुत्र म के भनौँ कि मेरो दुःखको कारण मै भित्र छ, कसैलाई केही भन्न पनि सक्दिनँ। हेर, म राजाकी छोरी, ब्रह्माकी नातिनी, मनुकी साक्षात जेठी छोरी, के के न गरौँला भनेको आज यो जङ्गलमा परेर माया मोहमा फसिरहेकी छु, मेरो उद्धार कसरी होला बताइदेऊ भनेर भनिसकेपछि कपिलदेव भगवानले आफ्नी आमालाई दिव्य उपदेश प्रदान गर्नुहुन्छ। यो अध्यायमा, यो स्कन्धमा गएर आफ्नी आमालाई दिव्य उपदेश दिनुभएको कथा प्रसङ्ग रहेको छ। देवहुती महारानीलाई कपिलदेव भगवानले उपदेश दिनुहुन्छ, हे आमा हजुरले किन चिन्ता गर्नुहुन्छ, यो शरीर भनेको त नाशवान शरीर छ, यो शारीरिक सुखमा तपाईँ नलाग्नुहोस् आमा, यो संसारको सुखमा नलाग्नुहोस्, सुख भोगमा नलाग्नुहोस्। सुख भनेको परमात्मा, केवल परमात्मामा मात्रै छ, संसारमा त दुःखै दुःख छ। यो संसार भनेको दुःखको सागर हो भने परमात्मामा सुख छ, संसारमा सुख छैन। हेर्नु, संसारमा भनेको त कस्तो सुख छ भन्दा कण्डु अनेन करयोरिव दुःख दुःखम, लुतो कन्याउँदा जतिको सुख हुन्छ त्यति मात्रै छ संसारको सुख भनेको। श्री हरे हेर्नु है, हुन्छ नि लुतो आउँछ नि चेपचापमा, हात आउँदै यता आउँदै कता कता। अब लुतो आयो भने कन्याउँछ कन्याउँछ, कन्यायो नि, कन्याउन्जेली आनन्द आइरहन्छ, आउँदैन? आनन्द आउँछ, हातले नभएर खोयाले धरी कन्याउँछन् हाम्रातिर। अब हजुरहरूकातिर कसो हजुर?
सबैभन्दा आनन्द लुतो कन्याउन, सबैभन्दा संसारमा आनन्द लुतो कन्याउन।
लुतो कन्याउन हेर्नु, अब त्यो यति आनन्द हुन्छ, कन्याउन्जेली आनन्द हुन्छ, कन्याएको कन्याइ खुनै खुन हुन्छ, घावै हुन्छ र पनि कन्याइरहन्छ। जब कन्याउन छोड्छ तब त्यति बेला के हुन्छ त, पोल्ने र टट्टाउने सुरु हुन्छ, हुँदैन? त्यस्तै हो संसारको आनन्द भनेको पनि। कस्तो त भन्दा भोगुन्जेली आनन्द हो कि हो कि, आनन्द हो कि हो कि जस्तो हुन्छ। जब तपाईँको भोग नछोड्यो तब फेरि पोल्ने र टट्टाउने सुरु हुन्छ। किन भन्नुहुन्छ भनेदेखि गाई पाल्दा पो आनन्द हुन्छ कि भन्दा पालो, दुध खाउन्जेली आनन्द हुन्छ, गोबर सोर्ने बेलामा फेरि दुःख, हैन? घडेरी गाडी किन्दा पो आनन्द हुन्छ कि भनौँ, अब यसो बसुन्जेली आनन्द, अनि त्यसलाई पाल्न र कुदाउनमा फेरि दुःख। मनका दुःख झन् धेरै छन्। यसैले संसारमा दुःख मात्रै छ, सुख छैन। सुख केवल परमात्मामा छ, परमात्मामा मात्रै सुख छ। हे आमा, यसैले संसारको सुखलाई नखोज्नुहोस्। संसारमा भनेको त दुःखै मात्रै छ। हामी के मान्छौँ त भन्दा दुःखलाई नै सुख मानिरहेका छौँ, सांसारिक दुःखलाई हामी सुख मानिरहेका छौँ, भारीलाई सुख मानिरहेका छौँ, हैन? संसारमा सुखै छैन भन्नुहुन्छ कि संसारमा त दुःखै मात्रै छ। कहिलेकाहीँ हुन्छ नि हामी यत्रो भारी बोकेर आउँदा आउँदै बाटामा आएर यसो फुत्त भारी फालेपछि आहा कति आनन्द भयो भन्छौँ, तर वास्तवमा त्यो आनन्द आएको होइन, उही त्यो दुःखको बोझ हटेको मात्रै हो। हाम्रो बोझ थियो, त्यो बोझ हट्यो। यस्तै हो संसारमा सुख भन्ने चिज चाहिँ उही कुनै कुनै बोझ हट्यो भने सुख। ओहो गाडी छैन, त्यसले डाँडा घरेले गाडी किनो, मेरो गाडी छैन भनेर दुःख बोझ बोक्ता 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 गर्दाखेरि अलिकति त्यो गाडी आयो भने सुख हो कि जस्तो हुन्छ, त्यही बोझ हट्या मात्रै हो, हैन? घडेरी छैन, उसले त घर बनायो, यसले त बिहे गर भन्छ कि मेरो त घडेरी पनि छैन, घर पनि छैन भनेर त्यो दुःखको बोझ बोकेको बोकै थियो, बोकेको बोकै थियो, घर बनाइसकेपछि छुसुक्क सुख आयो। त्यो केले आयो त भन्दा त्यही घरको बोझ हट्यो अनि सुखको जस्तो अनुभव भयो। ढुङ्गा बोक्दा, डोकामा ढुङ्गा बोक्दाखेरि हैन बिसाए जस्तो मात्रै हो, बाहिर सुख कुनै पनि आएको छैन। वास्तविक सुख कहाँ छ त भन्दा परमात्मामा छ, परमात्मामा मात्रै छ सुख। सुख भनेको परमात्मामा छ। यसैले हे आमा, परमात्माको ध्यान गर्नुहोस् भनेर कपिलदेव भगवानले आफ्नी आमालाई दिव्य उपदेश दिनुहुन्छ। हे बाबु, परमात्माको ध्यान त गर्ने, तर मेरो मन परमात्मामा लाग्दैन, के गरौँ? मनै लाग्दैन। लाग्छ त लाग्दैन नि त। ध्यान गर्न भनेर बस्यो, आज चाहिँ होइन गुरुले भनिहाले एक माला गायत्री मन्त्र जप्छु भनेर बस्यो, कि निन्द्रा लाग्छ कि मन चाहिँ उता अर्को घर बनाउन थाल्छ, हैन? मन गइहाल्यो, अर्को घर बनाउने हो कि अर्को गाडी किन्ने हो कि कता के गर्ने हो, मन त उता गइहाल्छ। लौ मन चाहिँ कन्ट्रोल गर्छु भनेर ल्याएको निन्द्रा लाग्न थाल्छ, यता खुट्टा दुख्छ, करकर खान्छ, खाँदैन, यता खुट्टा दुख्छ, यता हात दुख्छ, जिउ दुख्छ, बस्नै नसक्ने। यसो गर, खुट्टा उचाले, आहा खुट्टा तन्का छ, ए भगवान केही गरी पनि सुख भएन। यसैले ध्यान गर्न सक्दिनँ मेरो बाबु, मैले कसरी ध्यान गरौँ भनेर सोधिसकेपछि भगवानको ध्यान पद्धतिका बारेमा सर्वप्रथम बताउनुहुन्छ। हे आमा, हजुरले ध्यान गर्नलाई सर्वप्रथम त परमात्मालाई चिन्नु पर्यो। परमात्मालाई नचिनिकन जितश्वासः जितेन्द्रियः, सर्वप्रथम त के गर्ने त भन्दाखेरि मनलाई जित्ने अनि सङ्गलाई जित्ने, जित सङ्गः जितेन्द्रिय, सङ्गतलाई जित्ने, जितासनः जितश्वास जित सङ्गो जितेन्द्रिय, आसनलाई जित्नु पर्दछ। अनि इन्द्रियलाई जितेर मात्रै आमा स्थूले भगवतो रूपे मन सन्धारयद्धियः, भगवानको त्यो स्थूल रूपमा मन लगाउने, भगवानको त्यो रूपमा। हामी मन्दिर दर्शन गर्न किन जान्छौँ भन्नुहुन्छ भने मन्दिरमा भएको मूर्तिको दर्शन गरेर पछि ध्यान गर्न सजिलो होस् भनेर मन्दिरमा जान्छौँ, हैन? दर्शन गर्ने अनि त्यही मूर्तिको ध्यान गर्नका लागि दर्शन गरेका हुन्छौँ। अनि यसै गरी हे मामा, त्यही मूर्तिको ध्यान गर्नुहोस्। स्थूले भगवतो रूपे मन सन्धारयद्धिय, स्थूल भगवानको रूपमा मनलाई लगाउने, बार बार संसारको चिन्तनलाई त्याग गर्ने। हेर्नु, अन्त्य यामति सागर। अहिले बार बार तपाईँहरूलाई श्रीहरि भन्नुहोस्, ए हजुर भन्नुहोस् भन्नुको मतलब के हो त भन्दा अन्तिम अवस्थामा भगवानको नाम स्मरण भयो भने अर्को जन्ममा फेरि यो संसारमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि आमाका गर्भमा पर्ने गर्नु परेन अरे के, फेरि जन्मिनु पर्दैन भनेर भगवानको नाम ग्रहण गरौँ भनेको। नभएदेखि त जन्मिया छ मर्या छ, यही दुःखमा आउँछ, फेरि पनि जन्मियो, फेरि पनि मर्यो, फेरि पनि आमाका गर्भमा पर्यो, फेरि जन्मिँदै मर्दै आमाका गर्भमा आउँछ। अनि यो चक्र चलिरहन्छ। जब हाम्रो मुक्ति हुन्छ, परमात्माले भन्नुहुन्छ जहाँ गएर फर्किएर आउनु पर्दैन, त्यो परमधाम मेरो हो आमा। यसैले त्यो परमधामको ध्यान गर्नुहोस्। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूत सनातन। यो जीव भनेको चाहिँ मेरो अंश हो अनि म परमात्माको लोक अत्यन्तै परमधाम जसलाई भनिन्छ त्यो धाममा पुगेर फर्किएर यो संसारमा आउनु पर्दैन। हामी सत्कर्म गर्यौं, धर्म गर्यौं भने हामीलाई स्वर्ग मिल्छ। ए हजुर, सत्कर्म गर्दा स्वर्ग मिल्छ, पाप गरे नर्क मिल्छ। तर पाप र पुण्यको जब बराबरी साम्यावस्था हुन्छ त्यति बेला वैकुण्ठ धाम प्राप्त हुन्छ। त्यहाँ पुगेपछि फर्केर आउनु पर्दैन। स्वर्ग भनेको चाहिँ कस्तो भने, स्वर्ग र नर्क भनेको कस्तो भने आमा, हामीले स्वर्गको इच्छा गर्न हुन्न, हामीले नर्कको पनि इच्छा गर्ने होइन। हामीलाई स्वर्ग जानु पनि छैन, हामीलाई नर्क जानु पनि छैन। हामीलाई कहाँ जाने त भन्दा वैकुण्ठ जानु पर्यो। स्वर्ग भनेको के हो भन्नुहुन्छ भने ब्याङ्क ब्यालेन्स जस्तो हो कि वाणिज्य ब्याङ्क जस्तो। यो ब्याङ्क छैन, तपाईँले यहाँबाट चाहिँ जति पैसा कमाउनु भयो महिनाभरि त्यो पैसा लगेर जम्मा गर्ने अनि त्यहाँबाट चाहिएको बेला खुसु खुसु झिक्ने। 10 लाख जम्मा गरेको छ भने 1 लाखको चेक काटे पनि पायो, 2 लाखको काटे पनि पायो, 20,000 ट्रान्सफर गरे पनि पायो, 500 रुपियाँ चाहिँ मोबाइलमा रिचार्ज हाले पनि पायो, जति रुपियाँ रिचार्ज गरे पनि पायो, आफ्नो ब्याङ्कमा हुन्जेली झिक्न पायो। सकिएपछि फेरि के गर्ने त? फेरि जम्मा गर्ने, जम्मा गर्ने। त्यस्तै स्वर्ग भनेको पनि जम्मा गर्ने ठाउँ हो। हामीले यहाँ पृथ्वीमा जति जम्मा गर्छौँ त्यो सारा चिज स्वर्गमा गएर भोग गर्ने, झिक्ने के त्यहाँबाट चाहिँ झिकेर खायो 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 बस्यो अनि पुण्य क्षणे पुण्य मर्त्यलोके विसन्ति। जब क्षण पुण्य क्षण हुन्छ, जब पुण्य सकिन्छ अनि स्वर्गबाट झर्ने ठाउँ यही पृथ्वी हो। बुझ्नु भएन? हामीले राम्रो कर्म गरेर ब्यालेन्स गरिएको छ भने स्वर्गमा बसेर खाने, नराम्रो कर्मको ब्यालेन्स भएको छ भने नर्कमा बसेर खाने। यी दुईटै भोग गर्ने ठाउँ हुन्। धर्मको भोग गर्ने स्वर्ग भयो भने पापको भोग गर्ने नर्क हो। तर दुईटै जब साम्यावस्था हुन्छ, दुईटै जब सकिन्छ, तब हामीलाई वैकुण्ठ धाम प्राप्त हुन्छ। त्यो धाम भनेको कस्तो त भन्दाखेरि भगवानले 6 प्रकारका मुक्तिहरू प्रदान गर्नुहुन्छ। साष्टी, सारूप्य, सामिप्य आदि गरिएका मुक्ति। परमात्माका धाममा गइसकेपछि उहाँको जस्तो वैभव र ऐश्वर्य प्राप्त हुन्छ हामीलाई। 4 हात भएको हुनुहुन्छ भगवान, हामीलाई पनि परमात्माले चारै हात दिनुहुन्छ। सारूप्य भनेको भगवानकै जस्तो रूप, भगवानकै जस्तो वैभव, सारा चिज हामीलाई प्राप्त हुन्छ। हामी त साथी थियौँ, हिजो मैले भनेको थिएँ, परमात्मा र जीवात्मा भनेको मित्र हो, साथी साथी, सँगै खाने, सँगै खेल्ने, सँगै बस्ने, सँगै डुल्ने। एक दिन हामीलाई इच्छा भयो घुम्न आउने, हैन, हामीलाई पृथ्वी हेर्न आउने इच्छा भयो, तब परमात्मालाई भन्यौँ, परमात्मा ए मित्र, म त घुम्न जानु पर्यो, मेरा ससुरालीमा पुराण लागेको छ, जान्छु भनेर साथीलाई भनेर आयो। ए जाउँ भनेको साथीले भनौँ म त भ्याउँदिनँ भन्छ के। हेर्नु है, साथीले के भन्यो, पुराणमा जाउँ, त्यहाँ माथि माझगाउँ मरुवा, हैन, मरुवा माझगाउँ जाउँ भनेर भनेको। अब दुईजना मिल्ने मिल्ने साथी थिए, एउटालाई निम्तो छ एउटालाई छैन। अर्काले के भन्छ भने मलाई त निम्तै छैन, म त जान्न, तिम्रा ससुराली तिमी नै जाऊ भन्यो। अब तिमी नै जाऊ भनिसकेपछि लौ हुन्छ भनेर ऊ आयो। तर के भन्छ साथीले जाने बेलामा, छिटै आइज है, भरे खाँदबारी जानुपर्छ आ भन्छ, छिटै आइज है, भरे यसो गर्नुपर्छ, तँ भइनस् भने म एक्लै बस्न सक्दिनँ भन्छ साथीले। तर हामी के भन्छौँ, आमै तँलाई कहाँ बिर्सिन्छु र भनेर आएका पुराणमा आएपछि नाच्दा नाच्दै बिर्स्यो साथी। हेर्नु, अब नाच्दा नाच्दै के गर्यो भने त्यो अघिको तलको साथी तुमलिङको साथी बिर्स्यो। हेर्नु है, अब साथी बिर्स्यो, यता नाच्न थालेको छ, मिठो मिठो खाएको, सालीहरू हाँस्या छन्, नाच्या छन्, त्यो देख्दा देख्दै अलमल्ल परेर साथी बिर्स्यो। हेर्नुहोस्, अब साथी बिर्सिसकेपछि के भयो त भन्दा उसले यहीँ रमायो, यहीँ रमण गर्यो, साथी बिर्स्यो। अब साथीले फोन गर्नु पर्यो नि त, मिसकल हान्नु पर्यो, हे बिर्सिस क्या, छिटो आइज न बेलुका भइसक्यो। अनि साथीले मिसकल हान्दा पनि यसो यताको रमाइलो छ, उसको कल साइलेन्ट गरेर भए पनि नाच्छ। त्यस्तै भयो, हामी पनि सँगै बस्थ्यौँ वैकुण्ठमा परमात्मासँग, जीवात्मा र परमात्मा। तर के भयो त भन्दा एक दिन जीवात्माले भन्यो परमात्मालाई, प्रभु म त जानु पर्यो घुम्न भनेर भन्यो। कहाँ जाने भनेको पृथ्वीमा जान्छु भनेर भन्यो। साथी साथी मिल्ने साथी त पनि साथी मात्रै होइन, मिल्ने साथी, पृथ्वीमा जान्छु भनेर भन्यो। त्यति बेला परमात्माले भन्नुभयो मलाई नबिर्स्यौ है, जान चाहिँ जाऊ, मलाई नबिर्स्यौ भनेको आमै कहाँ बिर्सिन्छु र हजुरलाई भन्छ। जीवात्माले के भन्छ भने कहाँ बिर्सिन्छु र, बिर्सिन्न नि हजुर, म त हजुरकै त हुने भन्छ। उहाँबाट हिँड्ने बेला लौ जाऊ भन्दा यहाँ आएको पृथ्वीमा पसारियो होइन, झऱ्यो, रुन थाल्यो, च्या च्या गरेर जन्मियो कि पृथ्वीमा जन्मिने बित्तिकै रुन थाल्यो। तब आमाले सम्झाउनु भयो, यी तेरा बुबा हुन्, यो तेरो दाजु हो, यी काका हुन्, यी बडा हुन् भनेर यहाँको सम्बन्ध जोडिएपछि त्यो सम्बन्ध बिर्सियो, छुट्यो, सारा सम्बन्ध छुट्यो। जबसम्म आमाका पेटमा बस्छ नि बच्चा, तबसम्म परमात्मालाई सम्झिरहेको हुन्छ, हर बखत सम्झेको हुन्छ। जान्छु त भने हजुर मलाई छिटो निकालिदिनुहोस्, यहाँ मलाई गाह्रो भयो भन्छ अरे। त्यति दुःख हुन्छ आमाको पेटमा। विचार गर्नुहोस् त कति पीडा हुँदो हो त्यो बच्चालाई। पेटमा बसेको बच्चा अत्यन्तै पीडाले छटपटाइरहेको हुन्छ। परमात्मालाई भन्छ, प्रभु मलाई निकालिदिनुहोस्, जान्छु घुम्न भनेका होइनौ, जाऊ न त भन्नुहुन्छ परमात्मा। होइन होइन हजुर, अबदेखि आउँदिनँ, यो पल्ट चाहिँ निकालिदिनुहोस् भन्छ। अबदेखि आउँदिनँ, यो पल्ट मलाई बाहिर पुर्याइदिनुहोस् भनेर भन्छ। रुन्छ, कराउँछ, अनि कति दुःख पाउँछ। आमाले खाएका तिता पिरा अमिलाले पनि उसलाई त्यो कलिलो छालामा पोल्छ, भतभती भएर भगवान्लाई सम्झिन्छ, हे प्रभु मलाई त भएन, यहाँ हुँदै भएन, यो घर मेरो लागि ठिक छैन भन्दा लौ तिमीले रहर गरेको जाऊ भनेर भगवान्ले जसै प्रसुति वेदनाको माध्यमद्वारा बाहिर निकालिदिनुहुन्छ, तब के हुन्छ भने बाहिर आउने बित्तिकै रुन्छ। रुयो कि अपसकुन भयो, बिर्स्यो भगवान्लाई। यसो हेर्छ संसार, आहा कति राम्रो भन्छ क्या, यसो हेरेको संसार त राम्रो छ। आमाले माया गर्ने, बुबाले माया गर्ने, हजुरआमाले काखैमा बोक्ने, हजुरबा मेरो नाति भन्ने पकड्ने, अनि दाजु भाउजू श्रीमती छोराछोरी हुँदाहुँदै अब त्यो नाता छुट्यो, त्यो परमात्मासँगको नाता छुटेर यही संसारमा घुमिरहन्छ। अब त्यो घुम्दा घुम्दै के गर्यो त भन्दाखेरि संसारमै घुमिरह्यो, परमात्मालाई बिर्स्यो। अनि फेरि झन् मृत्यु भयो, स्वर्ग गयो कि नर्क गयो। अनि त्यति बेला पनि भन्छ अरे, लौ परमात्मा म हजुरलाई सम्झिन्छु भन्छ अरे। अनि त्यसो भएदेखि त तिमीले बराबरी त पार्नु पर्यो नि त, तिमीले खाएको ऋण त तिर्नु पर्यो, अब दिएको ऋण लिनु पर्यो, कसैलाई ऋण दिएको छ भने पनि लिनु पर्यो, खाएको छ भने पनि तिर्नु पर्यो, बराबरी नभई त आउन पाउँदैनौ भन्नुहुन्छ भगवान्ले। तिमी यहाँबाट जस्तो गएका थियौ त्यस्तै आउने हो भन्नुहुन्छ कि। हामी जस्तो गएका थियौँ त्यस्तै आउने हो। यहाँ घर छोडे, यहाँ चाहिँ घिम्रेका घरले के भन्छ, घिम्रेहरूले घर बेचेर जाने भए उता सिन्धुपाल्चोकतिर भन्ने खबर पुग्यो भने तपाईँले खाएको ऋण कसैले रहेछ भने त माग्न आउँछन् नि त, आउँदैन। तपाईँलाई बराबरीको बनाएर पठाउँछन् होइन। दिएको लिएको छ भने तपाईँ लिएर जानुहुन्छ, दिएको छ भने लिएको छ भने तिरेर जानुहुन्छ। त्यस्तै परमात्मा पनि भन्नुहुन्छ, जस्तो तिमी गएका थियौ त्यस्तै मात्रै आउन पाउँछौ, थोरै लेस मात्रै पनि लिन दिन बाँकी हुनु हुँदैन भन्नुहुन्छ। अनि लौ हुन्छ, अब यो पल्ट चाहिँ बराबरी पार्छु भन्छ क्या जीव, अब चाहिँ मलाई पठाइदिनु, अब बराबरी पार्छु भन्छ। फेरि जन्म्यो, फेरि कुरो उयो, फेरि बिर्सियो, फेरि जन्मिन्छ, संसारमा आउँछ, अनि फेरि छोराछोरी र नाति नातिना भयो, फेरि बिर्स्यो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मिन्छ, फेरि पनि मर्छ। गरौँला गरौँला भनिरहन्छ के, मरौँला भन्ने बिर्सिन्छ। जन्मिसकेपछि त गरौँला, ए पुराण सुन्न जाउँ न, त्यहाँ लागेको छ के अरे सुनौला, 7 दिनको छ त भन्छ के, भोलि जाउँला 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 भन्दा भन्दै अब मरौँला भन्ने बिर्स्यो। करिष्यामि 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 इति चिन्तयन् मरिष्यामि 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 तु विस्मृतम्। गरौँला गरौँला भन्दा भन्दै मरौँला भन्ने कुरो बिर्सियो, बिर्सिएन। काल कहिले आउने हो, अहिले हो कि भरे हो थाहा छैन, तर गरौँला भन्छ। हजुरआमालाई यसो भयो के तपाईँ अब ध्यान गर्नु न आमा भन्नु भने गरौँला भने, छोराछोरीलाई यसो पुराण सुन्न जाउँ भन्नु भने हजुरआमा जाने हो भन्छन् होइन, बुवा आमा जाने हो भन्छन्। अनि गरौँला ध्यान गर्नु न भन्यो भने गरौँला, ध्यान उता मन्दिर दर्शन गर्न जाउँ भने भ्याएको बेला जाउँला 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 ला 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 भन्दा भन्दै अन्तिममा ला भन्छ, गइएन, ला सक्यो त होइन, ला अब त जानै पाइएन। किनभने अब बिस्तारै बिस्तारै समय बित्दै बित्दै जान्छ, ध्यान गर्ने समय बित्यो। बुढेसकालमा के ध्यान गर्ने हजुर, जिउ पनि दुख्छ, बस्न पनि सकिँदैन, खान पनि हुँदैन, खाने पनि रुच्दैन। राम भन्नु भने लाम हुन्छ हैन, लु न त मन्त्र जपौँ राम राम भन्नु भने नाक र च्यापुले मित्लाउँछ, लाम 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 गर्नुपर्छ, हेर्नुहोस् लाउँदैन। अनि कहाँबाट न शुद्ध मन्त्र पढ्न सकिन्छ बुढेसकालमा, न केही हुन्छ। यसैले गरौँला होइन, अहिले गर्ने। यसैले हे आमा, हजुर देवहुती महारानीलाई उपदेश दिँदै हुनुहुन्छ, के भन्नुहुन्छ त भन्दा, आमा हजुरले अहिले नै परमात्माको ध्यान गर्नुहोस्। हजुरले परमात्मालाई बिर्सिनुभयो, संसारको माया ममतामा परेर हाम्रो नित्य शाश्वत सखा भनेको त परमात्मा मात्रै हो। यो भनेको त हाम्रो सम्बन्ध हो, यो भनेको त सम्बन्ध मात्रै हो। हाम्रो नित्य साथी भनेको परमात्मा हुनुहुन्छ। हामी त यात्रामा छौँ। यो घर मेरो होइन, मेरो मेरो भन्छन् नि, मेरो भन्यो भने हाँस्छन् अरे के, यो पृथ्वी पनि हाँस्छिन् अरे, मेरो भन्छ, यसका बाबु मेरो मेरो भन्दै भन्दै मऱ्यो, लिएर केही गएन, यो मेरो मेरो भन्छ, यसले चाहिँ के लान्छ र भन्छन् अरे के पृथ्वीले। यो भनेको त हाम्रो एउटा होटल जस्तो के, लज हुन्छ नि लज। अब गएको थियो सिन्धुपाल्चोक जानुपर्ने उहाँलाई, अब बिचमा गाडी चाहिँ बिचको गाडीसम्म जानु पर्यो, ए कुम्भ मेला पनि छ, कुम्भ मेला दर्शन गरेर जान्छु भनेर इटरीतिर ओर्लिएर चतारा जानुभयो कुम्भ मेला हेर्न, सिन्धुपाल्चोक जाने मान्छे। अब चतारातिर गएको मान्छे फर्केर आएर त बस्नु पर्यो नि त होटलमा। अब होटलमा बस्दा के भयो त भन्दा एउटा कोठा मिल्यो, 2000 रुपियाँ तिर्नुभयो 24 घन्टाको लागि तपाईँको। चाहे त्यो कोठामा तपाईँ कोठाभित्र सुत्नुहोस्, चाहे रातभरि उभिएर बस्नुहोस्, चाहे रातभरि सुत्नुहोस्, चाहे रातभरि टिभी हेर्नुहोस्, चाहे रातभरि पङ्खा चलाउनुहोस्, चाहे रातभरि बाथरुममा बस्नुहोस्, चाहे खाटामुनि सुत्नुहोस्, जे गरे पनि एक रातको लागि तपाईँको। चाहे त्यो सिरक ओढेर सुत्नुहोस्, चाहे डसना ओढेर सुत्नुहोस्, जसो गरे पनि रातभरि तपाईँको हो होइन।
चाबी लाएर हिँडे
चाबी लाएर हिँडे घुम्न गए, कोठामा सामान राखिहालेँ जान्छु घुम्न भने पनि एक रातको लागि 2000 तिरेपछि तपाईँको भयो। तर भोलिपल्ट यो त मेरै हो भनेर हिँड्ने बेलामा, गाडी चढ्ने बेलामा टिभी पनि खोलेर गाडीमा हाल्नुभयो अथवा सिरक पनि गाडीमा हाल्नुभयो भने मार्छन्, मार्दैनन्। यस्तै हो यो संसार भनेको पनि। हामी बसुन्जेली परमात्माले भोग्नको लागि दिएका साधनहरू हुन्। हिँड्ने बेलामा हामी एक्लै जाने हो, जस्तो आएको थियो त्यस्तै जाने, यहाँको एउटा चिज पनि लिएर जान पाइँदैन। पाइन्छ त पाइँदैन नि त। 2 किलो जन्मिएको 2 किलै जाने हो, होइन मेरो त गतिलो छ 100 किलाको छु भनेर गजक्क नपरे हुन्छ हजुर। जाने बेलामा 2 किलो छोराले यसो काँधमा हालेर लगेर छुसुक्क पछाडिबाट बगाइदिन्छ, यति उभारेर कि त्यही बगाइदिन्छ। होइन म त कहाँ छोराको हुन्छ र बाघले खाला भन्नुहुन्छ भने बाघले पनि त्यही 2 किलो भिस्ट्याइदिन्छ लग्जा।
श्री हरे, त्यहाँभन्दा धेर जाँदैन, हामीले जति लिएर आएका छौँ त्यति नै जाने हो। हे आमा, यसैले हजुरले मेरो छोरो, मेरा पति, मेरी छोरी भनेर चिन्ता गरिरहनु भएको छ, यसैले गर्दा हजुरलाई दुःख परेको हो। अब छोडिदिनुहोस्, यी सारा चिन्तालाई छोडिदिनुहोस्। मेरो छोराछोरी भन्ने चिन्ता छोडिदिनुहोस्, मेरी पत्नी भन्ने चिन्ता छोडिदिनुहोस्। छोराछोरी भनेका त गाडीमा हिँड्दा यात्रामा निक्लिएको जस्तो के, गाडीमा मिलेका यात्रीहरू जस्ता हुन् छोराछोरी, श्रीमान श्रीमती, आमा बुवा भनेको। हामी यात्रामा छौँ, एउटा महायात्रामा छौँ। यहाँबाट चाहिँ गाडीमा जानु पर्यो, कहीँ जानु पर्यो भने सँगै बसेको सिटमा बसेको मान्छे माया बढ्यो भनेदेखि ऊ कहाँसम्म जाने हो त्यहाँ गएर ओर्लिन्छ। यहाँबाट चढेको गाडी भन्ज्याङबाट गाडी कुदेको, सँगै बसेको सिटको मान्छे अब ज्वाइँ बस्नु भएको थियो तुमलिङमा ओर्लिनु भयो है, अब तपाईँको जानु छ धरानसम्म, होइन ज्वाइँ पनि जाउँ धरानसम्म भनेर पनि भएन, होइन ज्वाइँ ओर्लिनु भयो म पनि ओर्लिन्छु भनेर पनि भएन। आफ्नो यात्रा जहाँसम्म गन्तव्य छ त्यहाँसम्म जानु पर्यो आमा। यसैले तपाईँका श्रीमानले छोडेर जानुभयो, बुबाको मृत्यु भयो, आमा परमपद गइन् भनेर चिन्ता नगर्नुहोस्, हामी त यात्रामा छौँ, यो महायात्रामा भनेर दिव्य कति हो कति हेर्नु, जसलाई गीता कपिलदेव भगवानले दिनुभएको कपिल गीता सांख्य शास्त्रको प्रणेता हुनुहुन्छ उहाँ, सांख्य दर्शनका। भनेपछि यो हाम्रो जम्मा छवटा दर्शन आस्तिक दर्शन छन्, छवटा दर्शन मध्ये सांख्य दर्शन, सांख्य दर्शन उहाँ नै कपिलदेव भगवानले रचना गर्नुभएको त्यो सांख्य दर्शन पुरै यो अध्यायमा छ। मैले कति भन्ने। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनोकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको। यसरी अत्यन्त दिव्य उपदेश दिनुहुन्छ आफ्नी आमालाई। आमाले सोध्नुहुन्छ यो संसारको देह गेहमा फसेको पुरुषको बारेमा, गतिको विषयमा सोध्नुहुन्छ, मुक्तिका विषयमा सोध्नुहुन्छ। मुक्ति कति प्रकारका छन् बाबु? तिमीले त भन्यौ कोही राम भजेर जान्छन्, कोही श्याम भजेर जान्छन्, कसैले कैलाश जान्छु भन्छ, कसैले वैकुण्ठ जान्छु भन्छ, कसैले राज्यका घर जान्छु भन्छ, कसैले गोलोक जान्छु भन्छ, अनि वैकुण्ठ कति छन् यी पनि बताइदेऊ भन्नुहुन्छ के हुन्छ नि त। मुक्ति पनि कसैको चाहिँ कैलाशमा मुक्ति अरे, कसैको चाहिँ भगवान रामका दरबारमा मुक्ति अरे, कसैको चाहिँ गोलोकमा मुक्ति अरे, कोही वैकुण्ठसम्म पुग्ने अरे, कोही राज्यका घरसम्म पुग्ने अरे, कोही शिव बाबाका धामसम्म पुग्ने अरे। भनेपछि यी मुक्ति कस्ता छन्, कति प्रकारका मुक्तिहरू हुन्छन्, यो मुक्ति जाने ठाउँ कहाँ हो, बाटो बताइदिनुहोस् भनेर सोध्नुहुन्छ। कसरी जाने त भन्दाखेरि आमा हजुरलाई जसले जस्तो भने पनि बाटो एकै हो, जाने बाटा अलग भए पनि पुग्ने ठाउँ त्यही हो भनेर भन्नुहुन्छ। परमात्माको मुक्ति भनेको बाटाहरू अलग अलग भए होला, यहाँ यो पुराण सुन्न आउने बाटो अलग भयो होला, कोही गाडीले आउने उँभोबाट आयो होला, कोही चाहिँ पर ऊबाट छिरेर यताबाट यो तल्लो बाटो आएर यहाँ गाडी रोकेर उँभो उक्लिनु भयो होला, कोही हिँड्दै हिँड्दै यताबाट आउनु होला, कोही जङ्गलै जङ्गलको बाटो आउनुभयो होला, तर आउने यही पुराण घर जसरी हो त्यसरी नै बाटा अनेक भए पनि पुग्ने ठाउँ भनेको एक मात्र छ। यसैले हे आमा हजुरले म कहाँ जाउँला नभन्नुहोला, एकै ठाउँमा जाने हो। बाटा अनुसार नाम फरक फरक त छन्, काम अनुसार नाम फरक छन्, बाटा अनुसार नाम फरक छन्, तर पुग्ने ठाउँ त्यही हो भनेर अत्यन्त सुन्दर ढङ्गले आफ्नी आमालाई देवहुती महारानीलाई उपदेश दिनुहुन्छ। श्री हरे, एकपल्ट सबैले श्री हरे भन्नु त, श्री हरे। सबैले के राटो नराखिकन नि, बिचमा राटो रह्यो भने बाँझै हुन्छ कि, राटो नराखी श्री हरे भन्नु है त, श्री हरे। ल मेरी आमा भन्नु न, म यहाँ हेर्दैछु, श्री हरे। हेर्नु है, यस्ता प्रकारको प्रसङ्ग यस अगाडि आउँछ, अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ। अनि देवहुती महारानीको प्रसङ्ग, कपिलदेव भगवानले दिनुभएको भक्तिको उपदेशका विषयमा, अनि यस्तै गरी मार्गका विषयमा, धूम मार्ग, अर्चिरादि मार्ग आदि गरिएका मार्गहरूका विषयमा, आगमहरूका विषयमा पनि यो अध्यायमा विशेष जानकारी गराइन्छ। श्री कृष्णचन्द्र भगवानको। लो अब यो चतुर्थ स्कन्धलाई हामी यसै कसै कसै गर्दै विश्राम गरौँ र सरी तृतीय स्कन्धलाई विश्राम गरौँ।
यो तृतीय स्कन्धबाट हाम्रा समस्त पितृहरूले यहाँ भनिएका कथा र पाठलाई श्रवण गरेर मुक्त हुनुहोस् भन्ने अपेक्षाका साथमा तृतीय स्कन्ध विश्राम गरौँ।